के हो? खोइ के हो डिसमिस?
अब एउटा कुरा म के भन्छु भने नि, के भन्छु भने हाम्रो भेनाको माग के हो? यत्रो वर्ष, अब 10-11 वर्ष भइसक्यो होइन छुटेको, अनि अहिले लास्टमा आएर के मागमा चाहिँ आउनुभयो भनेर चाहिँ मैले चाहिँ सोध्न चाहन्छु, के माग गर्नु आउनुभयो होइन? अब छोराले पनि थाहा छ मेरो मम्मी अर्को बिहे गरेर बसेको छ भनेर थाहा छ।
होइन, हामी त अब लिएर जाउँ भनेर
तर अहिलेसम्म खोजिदिँदा थिएन नि त। तर अहिले लास्टमा 11-12 वर्षपछि के माग गरेर आउनुभयो त?
मिलो भने मिलाएको छोराछोरी राम्रो कुरा त्यो हो होइन।
त्यो एक दिन चाहिँ मैले चार्जै लगाएको थिइनँ, त्यही भएर मेरो मोबाइल चाहिँ स्विच अफ भइरहेको थियो। म जानु कहीँ गएको थिइनँ। उहाँ बहिनी कहाँ जानुभयो? त्यो बहिनी
यस्तो हो नि त, अब भेनाको माग के छ होइन, त्यो बुझ्नु पर्यो।
बस्नुहुन्छ नि सर? एनजिओमा बस्नुहुन्छ?
होइन, अब उहाँले के भन्नुहुन्छ, त्यही आधार यहाँ मिलाएर वडामा जाने, एउटा उयो गर्ने होइन। अब छोराछोरीको पनि चाहना बुझ्नु पर्यो, के छ चाहना होइन।
हजुर।
किनभने अब यहाँ कसैले कसैलाई बाँधेर राख्न सकिँदैन, होइन। त्यही भएर सकेसम्म कसरी हुन्छ सहज तरिकाले अब उहाँलाई पनि मार्न पर्यो, छोराछोरीलाई पनि आमा
ती बहिनी हिजो आज यहाँ थिएन, फेरि उता गएको थियो हो, अनि बोलाएर चाहिँ कुटेको कि
होइन, काममा गएको थिएँ। काममा म आएर यहाँ सब्जी सबै गरिदिएर, आमा बिमारी हुनुहुन्थ्यो, म दबाई ल्याउँछु भनेर म दबाई पनि ल्याउँछु। अनि अब यहाँ त छोरा बुहारी पाहुनाहरू छ नि त, त्यो कोठा त दुईवटा मात्रै छ। अनि म चाहिँ एक्लो फिट्टो छु। अब म बहिनीकोमा तल बस्छु, त्यहीँबाट म काममा पनि आउनु सजिलो। फेरि मलाई सन्चो थिएन क्या दिदी, ज्वरो आइरहेको थियो, अनि सजिलो हुन्छ। सुमन त बिहान मैले काम गरेकोमा आइज, म अब बिहानै मेडिकल खोलेको हुँदैन, म दबाई लगिरहेको छु भनेर म मेडिकल गएँ। अनि दबाई किनेँ, अनि जाँदै थिएँ कि बहिनीकोमा, उहाँ बहिनीकोमा। अनि त्यो बेलामा आमा बिमारी छ, क्याम्प लानुपर्ने, छिटो आउनु भन्यो। अनि त्यहाँदेखि म फर्केर आउँदै थिएँ, फेरि त्यो अङ्कलको गाडी छ होला, अङ्कललाई पनि भन्नु नि भनेर मम्मी भनेन। अनि मैले फेरि फोन गरेर अनि तपाईँको गाडी चलाउनु हुन्छ होला, अब अहिले दिन्छ होला नि साहुले भनेर ल्याउनु नि, आमा त साह्रो हुनुभयो अरे भन्यो। अनि त्यहाँदेखि अनि उसले पनि अब त्यही साहुकै घरमा बसे पनि जहाँ बसे पनि अब उसलाई भन्नु पऱ्यो नि त। अनि त गाडी निकाल्दा उ गर्दा 10 बजी गयो। अनि आयौँ, हजुर बेलुकाको। अनि घरमा आयौँ। घरमा आउँदाखेरि यो ज्वाइँ अनि त्यही सुमन मात्रै बसिरहेको थिएँ। अनि लु क्याम्प लाने भयो, क्याम्प लैजाउँ न त भने के मैले यसलाई। अब दिदी बहिनी त अब कसले उयो गर्ने र, अब दिदी जेठी त्यस्तो हुनुहुन्छ, आफै अपाङ्ग हुनुहुन्छ। अनि भन्दाखेरि अब कान्छीले भन्यो कहाँ थोरै पैसाले हुन्छ र, 15-20 हजार त लानुपर्छ क्याम्प गइसकेपछि भन्यो यसले। त्यसो भए अब 15-20 हजार त अब मसँग पनि छैन, अब उसँग पनि छैन, अब हामी यसरी काम गरिराख्ने मान्छेलाई कहाँबाट हुने र। अनि मेडिकल लैजाउँ न त भनेको अब 10 बजे राति उति अब कहाँबाट मेडिकल लानु, अब त मेडिकल खुल्ला हुँदैन भनेर त्यसो यही दबाई ल्याएको छु, यही दबाई खानु दिउँ भनेर त्यही दबाई खाँदै हामी त बसिरहेको थियौँ गफ गर्दै। त्यो बेलासम्म दाइ घरमा हुनुहुन्थेन। अनि दाइ घरमा हुनुहुन्थेन, भरे एक
उहाँ चाहिँ हुनुहुन्छ कि हुनुहुन्न त्यो त?
थिएन नि,
आउनु भएको थिएन,
थिएन, छोरा बुहारी दाजु। अनि मैले दाजुलाई नि भने, दाजु मलाई यो कोठा एक दुई दिन यहाँ पाहुना आउँदाखेरि अब सुत्ने ठाउँ छैन, मलाई एउटा कोठा यहाँ सुत्नु दिनु नि भने। दाजुले भन्नुभयो नि यहाँ भित्रबाट चाबी लाग्ने ठाउँ छैन भन्नुभयो। अनि त्यसो भनेपछि त अनि अब म त एक्लो छु होइन, अब त्यो नानीहरूसँग कहाँ कहाँ सुताउने, पानी पऱ्यो भने यो सबै चुहिन्छ। अनि त्यसरी भएर चाहिँ त्यस्तो गरेको थिएँ, भरे लास्टमा
मान्छे पनि 18-20 आउँछ गरी गए 5-7 जना।
अनि भन्नु
अनि त्यसपछि त्यसरी बोलाउनु भयो। बोलाएपछि अनि त्यसरी कुरा गर्दै गर्दाखेरि दाजु त्यो बेलासम्म हुनुहुन्थेन होइन। त्यसपछि अनि दाजु निक्लिनु भयो निकै बेरपछि। मलाई चाहिँ लाग्यो दाजु त्यो नहुनुको कारण त्यो मलाई जुन हात लगाइसकेपछि सम्झेँ मैले, त्यसरी हात लगाएपछि त्यो मान्छेले त्यहाँ ल्याउँछ, ल्याइसकेपछि ऊ फर्किन्छ, फर्केपछि उसलाई केही गरेर यसलाई पार्छु भन्ने खालको सोच थियो कि र त्यो गायब हुनुभएको थियो कि नभए त्यस्तो होइन भने एक्कासी भित्र छिर्ने बित्तिकै यसलाई भित्र घिस्याएर लगेर तन्का भनेर भन्नुभयो क्या। अनि त्यसो भन्यो, यसलाई त्यसो भन्नुभयो दाइले। अनि त्यसलाई घिस्याएन यसले, अनि फेरि दाइले नै आफै घिस्याउनु भयो यस्तोमा समातेर भित्र हाल्नुलाई।
अनि म बाहिर निक्लेँ। अनि किन यस्तो यो लफडा किन लफडा गरिराख्नु भएको, यसरी गर्नु पो तपाईँहरूले त योजना गरेर बोलाएको, आमा बिमारी छ भनेर भने मैले, हो यो योजना गरेर बोलाएको। अनि यसरी अर्कालाई यसरी मारेर के मार्नै खोज्नु भएको कि के भन्दाखेरि मार्नै खोजेको, तँलाई मार्छु यसलाई पार्छु भनेर दाजुले भन्नुभयो त्यो बेलामा।
कतिसम्म झुट बोल्नु सक्छन्?
झुट मैले बोलेँ कि तपाईँले बोल्नुभयो, तपाईँले गर्नुभयो, त्यो त अब मलाई झुट बोल्नु आउँदैन पनि।
अझै मैले त मिडियामा केही कुरा धेरै कुराहरू छुपाएर चाहिँ बोल्दै
त्यति गरिसकेपछि अनि र पनि दाइले फेरि त्यसलाई एक लात्ती हान्नुभयो क्या। एक लात्ती हानेपछि अनि मैले छुटाउँदाखेरि अनि यसलाई भन्यो तन्का न तन्का, अनि यसले चाहिँ मेरो यस्तो घाँटीमा समातेर निचोरेर मार्छु भनेर मेरो घाँटीमा पक्रेर मलाई निचोऱ्यो। निचोरिसकेपछि मैले पनि छोडिदिएँ, अब मार्छस् भने तेरो हातबाट मर्नु ल्याएको छ भने मार, निचोर जे गर्छस् गर भनेर मैले पनि छोडिदिएँ। अनि त्यतिकै छोड्यो। अनि भरे दाजुले भित्र उ गरेपछि मेरो यस्तो टाउकोमा समातेर मलाई बटाएर उ गरेपछि मलाई गालामा हान्नुभयो। त्यो हानेपछि चाहिँ अनि मैले पनि दाजुलाई अनि हात लगाएको, हात लाउँदा छुट्याउने यिनीहरू छँदैछ, तिमी पनि थियौ कि थियौ न भन त दाजुले त्यस्तो गर्दाखेरि।
मामाले हात उठाएको, दादाले समातेको।
मैले उसलाई हात उठाएको कि ऊ चाहिँ मसँग लाता खेल्नु आएको?
तपाईँले
भन ऊ त्यो मनिषाले पनि बोलाउ, आमा पनि बोलाउ त।
आमाले त सत्य सत्य बोलिहाल्नुहुन्छ।
अनि तपाईँले मामालाई आमालाई
अनि म यत्रो माइतीसँग एउटा दाजुसँग चाहिँ नि अब चाहिँ नि हात लाउनुमा चाहिँ नि अब त्यो चाहिँ गरेर चाहिँ मसँग चाहिँ नि मलाई चाहिँ नि लापा खेल्नु आउनु।
जेलबाट त भर्खरै असारमा मात्रै त्यो पनि मैले नै बनी बुत्तो गरेर पैसा जम्मा उसले जति पैसा माग्यो मैले त्यति पैसा लगिदिएको दाजुलाई। लास्टमा निक्लिने बेलामा पनि 20,000 पैसा चाहिन्छ, 20,000 ले भनेर 20,000 पैसा लगिदिएको। त्यहाँबाट निक्लेर आइसकेपछि
गरेको भने कहिले झालै काटेर, कहिले सुँगुर मासु ल्याएर दाजुलाई भन्दै मकै भुटेर ओसारेको यिनीहरू
मैले गरेको दाजु। अनि बिमारी आउँदा नि बिमारी
होइन त गरे गरे त्यो छोडिदिउँ, विषय त्यो वस्तु नजाउँ, तर वास्तवमा के चाहिँ यो विषय चाहिँ के चाहिँ हो?
वास्तवमा जानुपर्छ, सबैमा जानु।
अब उहाँ हुँदा हुँदै परै पुरुष
अहिले कुरा होइन नि त, यो त 3-4 वर्ष भएको, यो त लङटाइम भएको कुरा।
मेरो कान्छो छोराको अपरेसन गर्दाखेरि पनि हामी दुईजना मिलेर गरेको हो कि न दाजु, तपाईँसँग पैसा गरेर।
पैसा हाम्रो व्यवहारिक कहाँ के आउँछ, अब कहिले छोरा उपचार गर्ने, कहिले बुहारी सुत्केरी, कहिले छोरा आयो, कहिले छोरा
बेलुकी सुत्न।
कहाँ हुनुहुन्छ? म तपाईँको घरमा गएँ कि गइनँ सुत्नलाई? मैले यहाँ ठाउँै छैन, मैले तपाईँलाई भनेँ नि त्यहाँ काम गर्दाखेरि हामी सँगै काम गर्दैथ्यौँ भनेको मैले
मागेको छुट्टो ठाउँ छैन दिनु भनेको थियो, भित्र
टाढो हुन्छ।
त्यत्रो पानी आउँथ्यो।
अहिले सबै चाहिँ नि सबै झुटा कुरा हुन्छन् कि कुनै यो यथार्थता छैन।
मेरो दाजुको मात्रै सत्य कुरा हो।
होइन, सबै झुटो कुरा भने कुन कुरा चाहिँ निष्कर्ष गरेर छलफल गर्ने त?
अनि उहाँ भाइको चाहिँ के बहिनी चाहिँ यता
जुन मुख्य मान्छेले बोलेको कुरा झुटो
पहिलेकै ज्वाइँसँग बसोस् भन्ने चाहनाले त्यसो गर्नु भएको।
हो हो, सही हो।
अनि त्यसरी कुटेर त कहाँ बस्छन् त भाइ, उनीहरूको मन मिल्दैन भने अब
होइन, तपाईँ बोल्दै गरे तापनि तपाईँको बोली काटे जस्तो भयो है। तपाईँ मेरो ठाउँमा भएर उभिएर हेर्दाखेरि है, ल तपाईँ चाहिँ नि मेरो बहिनी हुनुभयो, ए म तपाईँको बहिनी भएँ, अब तपाईँको अगाडि चाहिँ मैले चाहिँ कुनै परै पुरुष ल्याएर चाहिँ नि अब यहाँ राखेँ, म यहाँ सुताउँछु, यहाँ चाहिँ जबरजस्ती गर्छु भने तपाईँले के गर्नुहुन्छ?
त्यो त यसो हो, अब त्यति बेला अब ल्याएको हो भने त्यही कुरा हुन्थ्यो, तर यिनीहरू त अब लोग्ने स्वास्नी नै भएर अब हामीले यहाँ देखेको 1-2 वर्ष भयो।
त भयो तर कसरी
आमा पनि अब यहीँ पालिराखेको थियो,
कसरी चाहिँ भयो त
छोराहरू पनि आइरहन्थ्यो होइन। तपाईँहरू के अब सल्लाहले जानु पर्थ्यो नि त, बहिनीलाई कुटपिट नगरिकन होइन, बहिनी अब यसो नगर होइन।
हामी चाहिँ उसलाई मात्रै चिन्छौँ।
अनि
छोराछोरी भयो,
उहाँबाट पनि भयो,
उहाँको चाहिँ भयो, अरूको छैन,
अर्कोपट्टि छैन, छैन नै
भयो जेठा बुढा उसकै छोरा उहाँ, उसकै छोरा
त्यसो चाहिँ भयो।
चाचा कान्छा बुढाको चाहिँ यसो अब खेलेपछि लाखा पाखा लाग्यो, उपचार गर्दा गर्दै अब पैसा सिद्धियो, खानेकुरो केही भएन। एउटा गोबर भाइसँग चाहिँ यसो साथीसँग हिँड्नु हिँड्नु हिँड्नु, आज भन्नु भोलि भन्नु, माया म बस्यो त्यही केटासँग।
अनि आमा पनि अब बुढाबुढी मान्छे त्यही हो नि, अलिक फेरि बुढाबुढीले छोरीलाई भन्दा छोराले नै माया कुरा सुन्नु होला।
घरको मान्छे मात्रै बोल्दा छिटो नै निस्केर आउँछ है, अरू बोल्छ के बोल्छ भन्छ।
हो त नि, बुढा
तपाईँ सल्लाह गर्नु, निर्देशन सल्लाह गर्नु, तपाईँ मिलाउनु कुरा। अब कोठा दिएको तिमीलाई हामीले अब दुई चार दिन तिमी पास सुत्यो बाँच्न चाहियो।
त्यही त मैले दाजुसँग नि भने नि, दाजु
कोठा मोठा मागेको थियो।
कोठा चाहिँ हजुरको हो?
कोठा मेरो।
ए।
अनि यो यहाँ नआएर त्यो मासमा पनि मागेको दुई चार दिन। अब दाजुहरू अरू सधैँ यहाँ बस्दैन, दाजु जान्छ घरमा, अब छोराबुहारी पनि जान्छ। कोठा दिनु दाजु भन, अब भित्र चाबी लाने ठाउँ छैन, चाबी हामी गइहाल्छौँ, अहिले कहाँ जान सक्छौँ भएर मैले भनेँ। अनि ऊ कता कता साथी घरतिर कतातिर सुत्नु गयो। 3 रात गयो, डेढ रात पनि होइन, 3 रात गयो।
3 रात गयो।
त्यो दिन त यहीँ अङ्गभङ्ग भइरहेको छ, कुटाकुट भएछ, भएछ, हुने कुरा भएछ।
के के भयो, के के भयो। मागेको बेला दिएको भए सकिन्छ।
उयो त्यहाँ पनि हुन्थ्यो होला नि, फेरि मेरो पनि घर बिग्रिन्थ्यो नि त।
बिग्रिँदैन थियो होला।
होइन, त्यहाँ झगडा हुन्थ्यो नि त।
ठिक छ, ठिक छ, जे जस्तो भए पनि अब तपाईँले होइन दिदी होइन, तपाईँको स्वतन्त्र अधिकार छ, तपाईँले आफै जिउनु पनि पाउनुहुन्छ, तपाईँले आफ्नो कुरा राख्नु पाउनुहुन्छ होइन। अब कसले के गर्यो भन्दा पनि अब हामीसँग कुरा गर्ने तपाईँको विचार हो है। अब तपाईँको उहाँसँग बस्दिनँ भन्नु पनि पाउनुहुन्छ, तपाईँलाई अधिकार दिएको छ कानुनी रूपले, तपाईँले आफ्नो तरिकाले बढ्न पाउनुहुन्छ। अब बस्छु उहाँसँग बस्छु भनेर अब माइती छोराले चाहिँ तपाईँलाई मिलाउनु खोजेको रहेछ मैले बुझ्दाखेरि।
मैले यो उहाँहरूले मलाई मिलाउनु त्यस्तो खोजेको थियो भने नि सर, मैले बुहारीसँग सल्लाह गरेँ होइन, छोरासँग सल्लाह गरेँ। अनि लु अब यसपालि अब चाडबाड आइसक्यो, म दसैँ पछाडि चाहिँ म माइलासँग सिद्धमा बस्छु। अब तेरो पनि छोराछोरी छ, परिवार छ, अब म पनि यहाँ बसेको धेरै भइसक्यो, अब मेरो पनि छुट्टै व्यवहार छ, त्यसैले हामी एकै ठाउँ चाहिँ बस्नु अब सकिँदैन। म एक्लै बस्छु, माइला छोरासँग बस्छु, सुदिनसँग म बस्छु, सिद्धमा आएर त्यहीँ बस्छु। आमालाई पनि अब यहाँ म खानेकुराहरू ल्याइदिन्छु, कोठा भाडा तिर्दिन्छु, किनभने यो ठाउँ पनि बसिसकेको घर हो। अब दुख बिमार हुँदाखेरि अब झट्टै कोठा उ गरेर बस्नु अप्ठ्यारो हुन्छ, आफूले लिइराखेको छ भने त होइन, खाने बस्ने ठाउँ सजिलो हुन्छ।
छोराछोरी चाहिँ तपाईँले हेरेको?
हजुर। अनि
उहाँले हेर्नुहुन्न थियो?
उहाँले अब यसले अब केटी ल्यायो, केटी ल्याउँदा पनि मैले नै यहीँबाट चोरको सोरहरू पुर्याइदिएँ, पठाएँ।
जेठा छोरा हो।
वेदन पनि यसको मैले नै गरिदिएँ।
होइन, बाउले चाहिँ के गर्यो त? बाउले
बाउले अहिलेसम्म सोध्नु बसिराख्नु भने चाहिँ एउटा धागोको दोरो पनि किनेर दिनुभएको छैन। उल्टै उसलाई मैले पैसा, उसले मागेको बेला पैसा नदिँदाखेरि म जहिले कुटाइ खानु पर्थ्यो। अब छोराछोरीलाई खुवाउनु कि अब दुःख थियो सर, अब बनीबुतो गर्नु पर्थ्यो, बनीबुतो गरेर ल्याएको, उसले तास खेल्नु पैसा माग्थ्यो, म दिन्न थिएँ। अब नानीहरूलाई खुवाउनु पर्थ्यो नि, उहाँलाई सोद्धा नि हुन्छ, त्यहीँ बसिराख्नु भएको छ। अब त्यसो गर्दाखेरि अनि मैले नदिँदा मलाई कुट्ने जहिले। त्यसो गर्दा गर्दै अब जहिले तहिले कुटेको कुटै हुँदा हुँदै पनि भन्छ नि, भन तिमीहरू भन, सुदिनले नि भन।
मिस्त्री काम कति हो हाजिरा? हाजिरा कति हुन्थ्यो दाइ? हाजिरा 800। के गर्नुहुन्थ्यो त्यो पैसा? खायो बस्यो सक्यो।
15 मिनटको बाटोमा पनि घर आउनुहुन्थेन सर, उतै बस्ने। 15
तपाईँको चारवटा छोराछोरी रहेछ, चारवटा होइन?
हजुर, चारजना।
हेर्नुभयो? दुई भाइ छोरा दुई बहिनी छोरी।
तिन भाइ छोरा एक बहिनी छोरी।
ए, जस्तो तपाईँले छोराछोरी हेर्नु भएन?
किन नहेर्ने, हेरेको।
अब यस्तो अशक्त यस्तो चाहिँ मान्छेले उल्टै चाहिँ अब छोराछोरीले चाहिँ स्याहारसुसार गर्ने ठाउँमा चाहिँ अब उसले कहाँबाट चाहिँ गर्नु सक्छ?
सबै
हेर्नु न, उहाँको स्थिति पहिले विचार गरौँ न।
यो स्थिति अहिले गएर यसरी आफैले बनाएको यो
उहाँलाई हेर्दाखेरि नि माइन्ड चाहिँ नगर्नु होला, उहाँलाई हेर्दाखेरि धेरै मापसे गर्नुहुन्छ जस्तो लाग्छ।
मापसे त त्यसै हरेक हुन्छ।
पेट फुलिरहेछ।
अब झन् साह्रो अब यतातिर यस्तो भएपछि झन् अझै मैले धेरै कन्ट्रोल गराएको।
तर यो दाजुको कुरो झुट हो।
अब सिद्धिन्छ नि यतिकै।
अनि बहिनीले राम्रोसँग जिन्दगी जिइरहेको रहेछ, भान्जा भान्जालाई हेरिरहेको रहेछ, तपाईँले नि यस्तो ज्वाइँलाई दिनु अलिक कस्तो लागेन तपाईँलाई?
होइन, अहिले पो यस्तो देख्नुभयो त, पहिला त थिएन नि त यस्तो, पहिला त थिएन नि त।
तपाईँलाई थाहा छ अहिले ज्वाइँ अब सकिँदैन
अब पहिला त त्यत्रो चाहिँ अब इज्जतदारी मान्छेहरू हुन् सबै चाहिँ त्यहाँको चाहिँ अब बेते माइला भनेपछि नाम चलेको मान्छे।
हट्टाकट्टा थियो।
अब
गाउँमा सोद्धा
के भएर चाहिँ यस्तो भयो?
पछि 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 आएर अलिक शरीर पनि अब सधैँको जस्तो एकनास हुँदैन।
पनि थाहा हुन्छ उहाँले कस्तो व्यवहार गर्छ भनेर।
तपाईँ हाम्रो सबैको एकनास हुन्छ त?
गाउँकोलाई सोद्धा थाहा हुन्छ दाजुलाई भन्दा कस्तो गरेको थियो भनेर।
हुँदैन नि।
माइती र
अब पहिले बल हुँदाखेरि त अब कसको कमाइले चाहिँ बाँचे त? कमाइ त उसकै हो, पाखुरो चल्ने उसकै हो। अब अहिले आएर चाहिँ नि सबैले उसलाई चाहिँ नि हेपेर त हुँदैन नि त।
उसले पाखुरा चलाएर मलाई हेरेको थियो भने दाजु म यत्रो छोराछोरी भइकन म हिँड्ने पनि थिइनँ होला सायद।
जे भए पनि अब श्रीमान त ऊ हो, हामी माया माइतीले खोज्ने पनि उसैलाई हो, अब कानुनले पनि उसैलाई हो,
खोज्ने त उसैलाई हो, कानुनी रूपमा खोज्ने उसैलाई हो होइन।
उसैलाई हो।
तर जुन व्यावहारिक रूपले त 70 सालमा तपाईँको बहिनीले छोडेर हिँड्नु भनेपछि त पक्कै पनि केही त थियो होला 70 सालमा
ठुलो भएछ त सब।
भन्न घर के भनेर छोडिस् त, के थियो तेरो छोड्नुको
उहाँमा।
होइन, 70 सालमा लु
कारण चाहिँ भन्
त्यही त त्यत्रो
ज्वाइँसँग चाहिँ नि छोडेर
के।
70 सालमा मैले घर
हिँडेछ, के आधारले हिँड्यो त? आधार के छ?
त्यो त त्यो बेलामा दाजुहरूले हेर्नु
यस्तो रहेछ। अब
आधार त्यो हो।
पर्यो।
बहिनीको नि यहाँनिर सबै कुराहरू सुन्यौँ बुझ्यौँ कि यसो सल्लाह गऱ्यौँ होइन। यो जात्रा गरेर पनि काम केही पनि छैन, कुरा त क्लियर भइसकेको रहेछ। त्यतातिर जाँदा भने तपाईँको चाहिँ के खास इच्छा के छ र के कारणले त्यो भएको रहेछ होइन?
त्यतैतिर मात्रै।
तपाईँको त उहाँहरूको त बुझिसक्यो, अनि हजुरको चाहिँ के छ खासमा?
मैले।
अब पहिलाकैसँग बस्ने हो कि होइन, अब फेरि अहिले सेकेन्ड आफ्नो चाहिँ नि जीवन साथी छ भन्छ, कानुनी रूपमा त उहाँ नै सम्पूर्ण कुरामा आधिकारिक पर्छ होइन। तपाईँको इच्छा के छ त्यो बताइदिएर चाहिँ अहिले छुट्टी गर्दा हुन्छ। तपाईँहरू के अरे ऊ कानुनी प्रोसेसमा गएर त छुटपट गर्दा भइहाल्यो नि त। उहाँहरूले पनि त पक्रिराख्ने कुरा त होइन रहेछ।